आजभोलिका म्याक्सिमम केटीहरू जब यिनीहरू 18-20 वर्षको हुन्छन् नि, त्यो बेलामा चाहिँ यो बाख्रीको पाठी जस्तो बुरुक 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 उफ्रिन्छन्। अनि बोयफ्रेन्ड खोज्दाखेरि ह्यान्डसम खोज्छन्, यत्रो कपाल पालेको ट्यापेहरू खोज्छन्, बोकाहरू खोज्छन्, सिक्स प्याक भएको खोज्छन्। कतै टिकटकमा यसो कसैले त्यस्ता भिडियो हाल्यो भने तिनीहरूको कमेन्ट बक्समा गएर कमेन्ट ठोकिहाल्छन्। अनि 2-4 महिना यसो लभ गर्छन् तिनीहरूसँग। लभ गरिसकेपछि यता जान्छन् उता जान्छन्, यो गर्छन् त्यो गर्छन्, यो खान्छन् त्यो खान्छन्, उल्लाल्ला उल्लाल्ला गरेर स्वाहा पारिसकेपछि अब अन्तिममा पाउने भनेकै धोका हो। अब बोका केटा खोजिसकेपछि पाउने धोका नै हो। अब त्यसमा धेरै अचम्म मान्नुपर्ने अवस्था विषय के पनि छैन क्यारे। अनि जब समय अगाडि बढ्दै जान्छ बढ्दै जान्छ अनि बल्ल सद्बुद्धि पलाउँछ र यिनीहरूको बिहे गर्ने उमेर हुन्छ। बिहे गर्ने उमेर भइसकेपछि अनि यिनीहरू खोज्छन् ह्यान्डसमको सट्टा गाँठवाला, होइन, सेटल भएको केटाहरू खोज्छन् अथवा घरकाले खोजिदिन्छन्। अनि त्यसपछि त्यही हो, विदेशबाट आउँछन् यत्रो भ्याकुत्ताको जस्तो भुँडी भएका पिआरवाला अङ्कलहरू, तिनीहरू आउँछन्, तिनीहरूसँग झ्याँकुटी झ्याँकुटी चाहिँ बिहा गर्छन् र विदेश पलायन हुन्छ। केटीहरू, मेरो कुराले तपाईँहरूको मन दुख्यो भने सरी बट not sorry.